भोलिको बेहुली हो उहाँ चाहिँ। बेहुला ए यहाँ छ बेहुला, आइज न यहाँ। यहाँ आइज न, लजाउँदैछ यो बिहाको दिन लजाउँदैछ।
तान्नु पो पर्छ होला हौ।
कुमारजु ताम त मेरो पनि तानिराख्नु त एउटा।
तपाईँको ल्याइदिउँ है।
ल धन्यवाद।
यो दुई भाइको टोली मलाई खुब मनपर्छ कि यिनीहरू जोड।
दुईपट्टि नै तयार भयो के? सक्यो?
आउनु न तपाईँहरू।
यस्तै हो केटाहरूको सेकुवा हेर्दैछु म यहाँबाट पुरा।
हो दाजु,
कसको सिसानो
यो थत्रेको
काट्ने मान्छेको हो है त्यो चाहिँ, लु अरूले हस्तक्षेप नगर्नु। हो यो हो काट्ने। बेहुलालाई राखेर खुवाउनु पर्छ नि। लु
खाना
खान यार, तेरो बिहा पो त। रवि दाजु के यसो भन्दै माग्दै
एकदम मनुको बिहे एकदम मिठो छ, मिठो भन्दा राम्रो छ।
ठिक छ? राम्रो छ। ए मलाई पुग काकी, पुग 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 पुग। चाँडो। Good morning from Dhodre. बिहानको 8 बजे चाहिँ उठ्दाखेरि राति चिसोले गर्दा हतपत निदाइएन, बिहान चाहिँ चप्प निदाएछ। अब हामी खाजा खाएर यहाँबाट झर्छौँ तलतिर, भित्र खाजा तयार हुँदैछ। बाई बाई धोद्रे भन्न पर्यो अब है। हामी धोद्रेबाट झर्दैछौँ तलतिर। आज चाहिँ अब त्यहाँ हाम्रो भाइको बिहा छ भोलि, हामी चाहिँ गएर खट्नु पर्नेछ। दिउँसो चाहिँ हामी त्यहाँ बिहाको तयारीको लागि खट्छौँ। अब यहाँबाट लगभग 1.5 घन्टामा त पुगिन्छ होला जस्तो पनि लाग्छ। ओह्रालो हो, ओह्रालो अलिकति छिटै हुन्छ होला है। अनि चिसो भयो क्या बिहानै चाहिँ, चिसो निदाइ गएछ 8 बजीसम्म। अनि रातभरि चिसोले हतपत निन्द्रा आएन। यो माथिल्लो चाहिँ मुन्धुम ट्रेलको बाटो। अनि अब बिहानखेरि खुलेन पनि यसो अलिकति हल्का घाम लाग्छ कि खुल्छ कि भन्ने आशा थियो, त्यो पनि नभएपछि कतै केही डुलिएन पनि हिँडिएन पनि, उठ्यो खाजा खायो हिँड्यो, बस त्यति भइरहेछ अहिलेसम्म है। राम्ररी जानुहोस्
हुन्छ लु बाबाई भाउजू, उहाँहरूलाई पनि लु है, लु छोरा लु लु आमा मेरो दाजु भाउजू ल ल हुन्छ है।
लु है त। लु काका लु राम्ररी जानुहोस् है त। ल लु राम्ररी जानुहोस्, शुभयात्रा। हस् ल काका, हस् हस्।
ल ल हुन्छ।
हतार हतार गरेर आइपुग्यो। काका चाहिँ जानुभयो है, भोलि काठमाडौँ जानु रे। अनि यहाँ बिहा घर हाम्रो मनु भाइको घर यो चाहिँ है। फुपा फुपा मुला खानुभएको?
ए गजब भरे पिरो पिरो छ मुला पनि, गर्मी भएर हो कि।
मिठो छ? गर्मी भएर पिरो पिरो भयो। अनि तयारी हुँदैछ धमाधम यहाँ चाहिँ बिहाको। ए हाम्रो बेहुली हो नि, भोलिको बेहुली हो उहाँ चाहिँ। बेहुला ए यहाँ छ बेहुला, आइज न यहाँ। यहाँ आइज न, लजाउँदैछ यो बिहाको दिन लजाउँदैछ यो। ल धन्यवाद बिहारी। हस् हस् ल हस्। तपाईँको चाहिँ यहाँ भान्सा छुट्टै
म यहाँ भित्र त धुवाले त्यहाँ हुँदैन नि त, तर यहाँ हावाले पो बल्नु दिने हो कि नदिने हो मलाई चाहिँ।
चित्र लाउनु भएको रहेछ नि, आफ्नो आफ्नो क्याम्प रहेछ।
पहिला ढुङ्गाले टकेको यो अलिक उँधो तान्नुपर्छ।
ढुङ्गाले धोएर अब कहाँ दोकानतिरै जानु होला त?
आउनुहोस् भने त भइगयो त,
लु जाऊ न कुमार,
कुमार नै जाउँ न त ल।
म जान्छु ल।
खोजखाज गर छ भने। वेट बढो।
बेसार हाल्नु पैसा।
3 वर्ष 3 वर्ष जति खानु भने कति हुँदो रहेछ, राम्रो पनि हुँदो रहेछ कि 3 वर्ष 3 वर्ष।
त्यो पनि सानै भनेर सुठीको साथ त गर्नु भयो होइन नि त।
उसको विचार हो यो, हामीले भनिदिएर हुँदैन, भरे किचकिच गर्छ, ठुलो राखिदियो भन्ला, बरु सक्ले लगिदिनु, उसले छेट्नु लाग्यो लाग्यो
त्यो खेल्ने उता त्यो त होइन नि, होइन
उसको इज्जत हो नि त हाम्रो भन्दा पनि।
त्यसलाई त के पारै आउँदैन, कुनै ठिक्क मिलाएर लगिदिउँ न। त्यसले त गर्ने केही पनि होइन।
होइन छेकेको होइन, यो त अब काट्ने होला।
ए
सकियो त्यति हो।
त्यसो भए किन अनि काटिराख्नु, यो पनि जोख्नु न डल्लै।
जोखौँ न 4 केजी।
होइन होइन, टुक्राउनै पर्छ नि, भोलि सजिलो हुन्छ नि त।
4 केजीको पिस बनाऊ।
पिस पिस बनाउनु त टोक्रा टोक्रा बनाउँछ, भोलि टुक्राउनु सजिलो
लडाउने त्यतिकै ढुटाउने भनेर नि म त।
यो चाहिँ जोग्दै गरौँ न त।
खुट्टा खुट्टा त
ले उगाउनु पनि त अप्ठ्यारो हुन्छ, दुई दुई पिस बनाइदिनु नि।
यत्रो पैसा बिनाकोमा राखिदिएछ भन्नु।
दुई रेडी भयो।
कति केजी लाने हो यसले?
शिव दाजुको भाग पनि उठाइदिएछ कि हो? गिटार दामी छ बाङ्गाको। हात गलो बाङ्गा। अशोकको पनि ठिक छ दमा। गेट ठडाउन आँटेछ त। लाखे है, लाखे है। यहाँ हो मनु?
यहाँ त दाजु सबै रोटी नै रोटी पो रहेछ त।
आमा रोटी रहेछ नि त यहाँ त। यता छेउपट्टि हुँदैन?
हुँदैन, मासु राख्नेमा रोटी त
भोलि यो रितको चाहिँ फाल्टै राख्नुपर्छ होला है।
यताबाट कस्तो छ?
यो रितको फाल्टै राख्नु त अहिले भोलि फेरि टुक्राइदिन्छ है।
त्यो छुट्याउँदा हुन्छ है। कुमार दाजुहरूको फेरि बिरालो त च्याम्पियन छ।
मन दाजु, दाजु यहाँ मासु हुन्छ नि? यहाँ झुन्डाइदिँदा
त्यो हुन्छ, म पाल ल्याउँदैछु, पाल पिसाउनु पर्छ।
कुमार हजुर, ताम त मेरो पनि तानिराख्नु त एउटा। ल धन्यवाद।
मनुको माथि
ल
यतापट्टि आउन त अनि शेखरकोतिर।
शेखरकोतिर
म त भयो भयो भयो, चिया खाएको भर्खर। आज बिहानदेखि रोटी खुवाइ हुँदैछ, धोद्रेमा पनि रोटी खाएर हिँडेको।
कस्तो गोलो रोटी
भयो?
साँच्चै गोलो है। दुलो चाहिँ कसले बनायो भन्छ र अब त सेलरोटीमा होइन, गोलो त हो कि। ओइ आइज भाँडा बोक्नु।
थाल थाल आइज साइला।
थाल ल्याउनु।
ए जाँड खाने बोतल पनि लाने हो।
उठाउनु पर्ला यो त नि। उठो सामान। थालमा पर्नु हो दाजु।
यो दुई भाइको टोली मलाई खुब मनपर्छ कि यिनीहरू जोड थाहा छ।
ए माथि हो,
यिनीहरू काम दियो भने रिसाउँछ फेरि यिनीहरू यस्तो त।
हो दह्रो छ केटाहरू।
यहाँ पनि सोलिड भेटाएको थियो भन्छ।
यो डाँडा त पुरै भेटाएको।
लु गेट तयार भएछ है। अमिर र इमाको विवाहको दुईपट्टि नै तयार भयो गेट, सक्यो? यस्तै हो। लु जाउँ न त, ल जाउँ ल।
ठिक भयो?
ठिक भयो दाजु।
ल ठिक छ। ल गेट बनाउने टोलीलाई ल ठिक छ।
यसको पनि रित राख्ने बेला
हिँड्नुभएको फुपू दाजु? ए हुन्छ हामी ए हुन्छ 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 अहिले आउनुहोस् है।
अहिले झर्ने।
जीवनमा गर्ने होइन सामान सबै तपाईँसँग छ नि रेकर्ड कति सामान आएको भन्ने? ल ठिक छ। ल
मासु मजाले बनाउनु, सुँगुरको मासु। मनको बिहा हो, बल्ल बल्लको मजाले मिसो खानुपर्छ बनाएर।
भात पाकिसक्यो। भात पाक्यो। कान्छा के गर्दैछौ हो तिमी?
वाफोमा काउँदैछु दाजु।
माकाउँदैछौ? ल ठिक छ। दाल पाक्दैछ यहाँ?
हजुर दाजु।
केटाहरूको सेकुवा हेर्दैछु म यहाँबाट पुरा। महेशको हो?
होइन दाजु, मेरो त अमिर भाइ अर्पणेको।
हो? खिच त त्यो सेकुवा।
खिचिहाल्नु
सेकुवा तयार हुँदै रहेछ।
पुरै छ दाजु।
नजिक लैजान।
हजुर दाजु, हो दाजु,
कसको सिचन हो?
यो खत्रेको।
काट्ने मान्छेको हो है त्यो चाहिँ, लु अरूले हस्तक्षेप नगर्नु।
त्यही भएर केटो ठक्कर हालेको।
यो हो।
राम्रो आउँदो रहेछ हौ। अर्को त हो है, यतापट्टि हेर्नु त। हो राम्रो दिँदो रहेछ।
तर्सिनु हौ, धेरै ठुलो भएछ है, तर्सिनु भयो। अलिक तलै होस् न तुर्लुङ्गै, बिचमा तुर्लुङ्गै बनाऊ। माथि अलिक माथि।
दाजु
बेहुला हो भान्से? मनुको बिहा खान थाल्यो त हो।
बेहुला पनि नर्भस देखिन्छ त आज।
बेहुला लजाउँदैछु अलिक हो, लजाइरहेछ केटो, नलजान।
खुसी छ नि त, बाहिरी यस्तो
भित्र खुसी छस्? लु ठिक छ, खुसी हुनु पऱ्यो बिहा।
होइन फुप, म भरै
सकिहाल्ने कुरो हो अब।
अहिले लु यहाँ बस, हात धोएर आइहाल्नु। लु ल्याउनु फुपू। बेहुलालाई भोलि पहिला खुवाउनुपर्छ। फुपू हाम्रो बेहुलालाई भात आउँदैछ? हाम्रो मनु बेहुलालाई यहाँ भात। मनु आइहाल्नु यहाँ बस। बेहुलालाई राखेर खुवाउनु पर्छ नि ल। खाना यार, तेरो बिहा पो त। यहाँ बेहुलालाई दाल काकी। लु दाल। ओइ नलजा खाए आफ्नो बिहा लजाउँदै खाएको चाहिँ अलिक। रवि दाजु के यसो भन्दै माग्दै
एकदम मनुको बिहे एकदम मिठो छ।
ठिक छ?
मिठो भन्दा राम्रो छ।
राम्रो छ। ए मलाई पुग काकी, पुग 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 पुग
अलिकति त यो पखालेर।
ठिक।